दर्शकवृन्द, सदा चाहिँ भुन्टी सिरियलको छोटो रिभ्यू लिएर फेरि पनि उपस्थित भएकी छु। यता भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई आफ्नै गाडीमा सहर लैजाँदैछन्। यता गाडी लामो दूरीमा यात्रा गरिरहेका छन् र कति रमाइला रमाइला कुराहरू गर्दै हाँसी खुसी हुँदै यात्रा गरिरहेका छन्। भुन्टीले भन्छन्, हेर बुढा, अघि त्यो गाउँले दिदी बहिनीहरूले भनेको कुरा साँच्चै तपाईँले मलाई पढाउनु लानुभएको हो सहर भनेर भन्छन् भुन्टीले। हो भुन्टु, तिमीलाई म अब सहरमा पढाउँछु, तिमीलाई तिम्रो धेरै इच्छा चाहना हुँदा पनि मैले यहाँ पढाउन सकिनँ। अब तिमी मजाले पढ्छौ है, अब पढ्नुपर्छ, तिम्रो चाहना पढे नै देखेँ मैले भनेर भूपेन्द्रले भनिरहन्छ। होस् बुढो, म त पढ्दिनँ, यो पढेको कुरा नगर्नुहोस्, अब म कहिले पढ्दिनँ, अब म चाहिँ अब जति पढ्नु पढिसकेँ, अब त मेरो दिमागले पनि टिप्दैन, मेरो पहिलेको जस्तो माइन्ड पनि छैन, अब धेरै मलाई अब तनाव परेकोले गर्दाखेरि मेरो सबै ब्रेनहरू नै अब मैले सोच्नै नसक्ने स्थितिमा पुगेको छु। बुढा, म पढ्दिनँ, म बरु तपाईँको खाना बनाएर खाजा बनाएर तपाईँको सेवा गरेर बस्छु, म चाहिँ अब स्कुल चाहिँ पढ्दै पढ्दिनँ, यो पढ्नेको कुरा चाहिँ गर्दै नगर्नु ल बुढा भनेर भन्छन्। हेर न भुन्टु, तिमीले पढ्नुपर्छ नि, तिम्रो धेरै ठुलो इच्छा थियो, त्यो पढाउन सकेको छैन, तिमीलाई म सहर लगेर पढाइहाल्छु नि भन्छन्। र होस् बुढा, म त पढ्दिनँ, अब त पढेको कुरा नगर्नु है, म त अब सहरमा त म त कसैसँग पनि प्रतिस्पर्धा गर्नु सक्दिनँ पढाइमा, अब मलाई केही आउँदैन, बोल्न पनि आउँदैन मजाले, तपाईँको धेरै अब डाउन हुन्छ प्रेस्टिज, मलाई त अब एकदम बोल्न आउँदैन, मलाई गाउँमै ठिक थिएँ, अब के गर्नु सहर आएपछि त, त्यही भएर तपाईँको धेरै साथीहरूले हिंसा गर्छ, म त पढ्दै पढ्दिनँ बुढा है भनेर भन्छन् भुन्टीले। अनि भूपेन्द्रलाई होस् लाटी, पढ्नुपर्छ नि भनेर भन्छन् होइन। तर पनि यतिकै मिठा मिठा कुराहरू गर्दै गइरहेका हुन्छन्। उनीहरूलाई भोक लाग्छ बाटोमा र अनि एकान्तमा बसेर खाजा खाने निर्णय गर्छन् र निस्केर खाजा खाँदै गर्छन्। खाजा खाँदै गर्दाखेरि भूपेन्द्रले आफ्नो भाइलाई सम्झिन्छन्, हेर आज सँगै जाउँ भन्दा मानेन, बाइकमा आउँदैछ, के गर्दैछ होला भनेर सोचिरहेको हुन्छ। भुन्टीले के सोच्नुभएको बुढा भनेर भन्छ। होइन, मैले यहाँनिर भाइलाई चाहिँ सोचिरहेको छु, भाइ के गरेर आउँदै होला भन्छन्। ठिक्क फोन गर्दाखेरि अनि खाजा खानु यो ठाउँमा आइज भाइ भनेर भन्दाखेरि भाइले भन्छन्, म टन्न भएको छु, म खाँदिनँ, तपाईँहरू नै खानुहोस् भनेर भन्छ भूपेन्द्रको भाइले। यता भूपेन्द्रको बहिनी भूमिका चाहिँ सहरको केटासँग लभ परेको छ र उसले चाहिँ त्यो केटालाई भेट्नको लागि सहरै जान्छु भन्छ। बोलाउँदाखेरि फुरुक्क परेर जाने नै भएकी छिन्। र आमालाई सोध्छु म, दादा भाउजूहरू पनि उतै हुनुहुन्छ, मलाई पठाउनुहुन्न होला, देख्नुभयो भने त मलाई मार्नुहुन्छ भन्छ। होइन, आऊ न जसरी पनि आऊ कि म गाउँ आउँछु, तिमी कि यता आऊ भनेर भन्दाखेरि ऊ फुरुक्क परेर जाने हुन्छन् र त्यस्तो बिरामी आमालाई पनि छोड्ने निर्णय गर्छिन्। र आमाले भन्छन्, म यस्तो अवस्थामा कसरी छोडेर जान्छौ छोरी भनेर भनिरहेको हुन्छ आमाले। अनि भूमिका चाहिँ म जान्छु, तिमीहरूले रुँगेर बस्ने हो भन्छन्। संस्कार आमाले राम्रो दिएको भए पो राम्रो बोल्न सिक्छिन् त। त्यस्तै बिरामी आमा के हो, घर परिवार फ्यामिलीमा कस्तो हो भन्ने कुरो भूमिकाले अझै पनि जानेकै छैनन् केही पनि। अब के हुन्छ, अब सहर गए भुन्टी। हस् त, धन्यवाद।